राज्य सञ्चालनमा स्थायी सरकार भनेर चिनिने निजामती कर्मचारीहरू र यो सङ्घीयता कार्यान्वयनको लागि चाहिँ एकदमै महत्त्वपूर्ण मानिएको चाहिँ निजामती ऐन चाहिँ हिजो प्रतिनिधि सभाबाट जारी भएको छ र यसमा धेरै कुराहरू चेन्ज छन् यो सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्नको लागि। र त्यसमा विशेष प्रकृतिका चाहिँ केही कुराहरू जस्तो तपाईँको कर्मचारीहरूको चाहिँ रिटायर्ड उमेर चाहिँ 58 वर्षबाट 60 बनाइएको छ। अनि त्यो सचिवमा पनि अतिरिक्त सचिवको पनि एउटा चाहिँ दरबन्दी छ। त्यस्तै तपाईँको मुख्य सचिवको चाहिँ टेन्युर 2 वर्ष बनाइएको छ, 3 वर्षबाट घटाइएर। त्यस्तै सचिवहरूको टेन्युर पनि घटाइएको छ। यस्ता यावत कुराहरू आएर चाहिँ इन्क्लुड गरेर चाहिँ निजामती ऐन आएको छ। र त्यसमा एउटा अझ अर्को एउटा चर्चाको कुरा चाहिँ कुलिङ पिरियड, मुख्य सचिव, सचिवहरू अथवा कर्मचारीहरू चाहिँ रिटायर भइसकेपछि चाहिँ यो संवैधानिक नियुक्तिहरू सिधा यता चाहिँ कर्मचारीले राजीनामा दिने, उता अर्को नियुक्ति खाइहाल्ने अवस्था थियो, त्यसलाई चाहिँ कुलिङ पिरियडले चाहिँ त्यसलाई रोक्ने प्रयास गरिएको छ। यी कुराहरू छन् र यो कुराहरू यो निजामती ऐन अब देशको राज्यको चाहिँ एउटा कर्मचारीहरू, सर्वोच्च कर्मचारीहरूको लागि बनाइएको ऐन अरू सङ्गठित संस्थाहरू, ब्याङ्किङ सेक्टर हुनसक्छ, अरू सार्वजनिक संस्थानहरू हुन सक्छन्, तिनीहरूको लागि पनि गाइडलाइन्सको रूपमा चाहिँ काम गर्ने हुनाले यो अरूहरूले पनि यसको बारेमा चाहिँ सानो अपडेट, सामान्य अपडेट चाहिँ लिइराख्दा हुन्छ। So thank you so much. यस्तै चाहिँ अपडेट चाहनुहुन्छ भनेपछि मेरो पेज मलाई चाहिँ फलो र लाइक गर्न नबिर्सिनु होला।